भारतको पहलगाम घटनालाई लिएर बुधबार बिहानदेखि एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान अन्ततः युद्धविराम गर्न सहमत भएका छन्। दुवै देशका सैन्य सञ्चालन महानिर्देशक DGMO बीच शनिबार भएको टेलिफोन संवादपछि युद्ध रोक्ने सहमति भएको हो। भारतका विदेश सचिव विक्रम मिश्रीका अनुसार दुवै देशका सैन्य अधिकारी बीच शनिबार अपराह्न नेपाली समय अनुसार 3:50 कुराकानी भएको थियो। विदेश मन्त्रालयले साँझ 6 बजे पत्रकार सम्मेलनमा सचिव मिश्रीले दुवै पक्ष शनिबार 5 बजेबाट जमिन, आकाश र समुद्र सबैतिरको गोलीबारी र सैन्य कारबाही बन्द गर्न तथा कुनै तटस्थ भूमिमा वार्ता गर्न सहमति भएको जानकारी दिएका थिए। सैन्य कारबाही रोक्ने सहमतिलाई लागू गर्न दुवै पक्षले आफू मातहतलाई निर्देशन दिइसकेको उनले बताएका थिए। मिश्रीका अनुसार भारत र पाकिस्तानका DGMO बीच अर्को वार्ता सोमबार 12 बजे हुने भएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
भारतका विदेश मन्त्री एस जयशंकरले पनि सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भारत र पाकिस्तान सैन्य कारबाही रोक्न सहमत भएको उल्लेख गरेका छन्। पाकिस्तानका उपप्रधान तथा विदेशी मन्त्री इसाक द्वारले सामाजिक सञ्जालबाटै त्यसलाई पुष्टि गरेका छन्। पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्धविराम गर्न सहमत भएका छन्। पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ यस क्षेत्रमा शान्ति र सुरक्षा कायम गर्न प्रयास गर्दै आएको छ, उनले एक्समा लेखेका छन्। दक्षिणी एसियाका दुवै आणविक मुलुक र भारत पाकिस्तान बीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले यसबारे सामाजिक सञ्जालबाटै खुलासा गरेका थिए। युद्धविराम पहिलो घोषणा नै अमेरिकी राष्ट्रपति ट्रम्पले गरेका थिए। उनले ट्रुथ सोशलमा लेखेका थिए, अमेरिकाको रातभरिको मध्यस्थतापछि म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तान तत्काल लागू हुने गरी सम्पूर्ण रूपमा युद्धविराममा सहमत भएका छन्। विवेक र बुद्धिमानी देखाएकोमा दुवै देशलाई बधाई छ। अमेरिकी विदेशी मन्त्री रुबियोले पनि अमेरिकाको गहन कूटनीतिक प्रयासपछि भारत र पाकिस्तान तत्काल युद्धविराम गर्न सहमत भएको सोशल मिडियामा लेखेका थिए। पछिल्लो 48 घण्टामा उपराष्ट्रपति जेडी भेन्स र मैले प्रधानमन्त्री नरेन्द्र मोदी र शाहबाज शरीफ, विदेश मन्त्री भारत जयशंकर, सेना प्रमुख असीम मुनिर, पाकिस्तान राष्ट्रपति सुरक्षा सल्लाहकार अजित डोभाल भारत र असीम मलिक पाकिस्तान लगायतका वरिष्ठ भारतीय र पाकिस्तानी अधिकारीहरूसँग छलफल गर्यौं। एक्समा उनले लेखेका थिए, म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तानका सरकारहरू तत्काल युद्धविराम गर्न र तटस्थ स्थानमा वार्ता सुरु गर्न सहमत भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले युद्धविरामका लागि गरेको पहलप्रति अमेरिकी राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र विदेशी मन्त्री रुबियोलाई धन्यवाद दिएका छन्। उनले एक्समा लेखेका छन्, यसलाई पाकिस्तानले क्षेत्रीय शान्ति र स्थायित्वको हितमा स्वीकार गरेको छ। भारतको जम्मू कश्मीरमा राज्यको पहलगाममा 22 अप्रेलमा आतंकवादी समूहले गरेको हमलामा एक नेपाली सहित 26 पर्यटकको ज्यान गएको थियो। त्यस घटना लगत्तै भारतले पाकिस्तानका लागि भिसा रद्द गरेको थियो भने सिन्धु जल सन्धिलाई निलम्बन गरेको थियो। दिल्लीमा रहेका पाकिस्तानी सुरक्षा तर्फका कूटनीतिक अधिकारीलाई भारत छाड्न भनिएको थियो। जवाफमा पाकिस्तानले पनि भारतीय जहाजका लागि आफ्नो हवाई रुट बन्द गरेको थियो भने भारतीय कूटनीतिकलाई देश छाड्न निर्देशन दिएको थियो। दुवै मुलुकले युद्धविराममा सहमति भएको घोषणा गरे पनि शनिबार साँझ नै भारत प्रशासित श्रीनगरमा विस्फोट सुनिएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हवाई आक्रमणको भिडियो जम्मू कश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्ला नै एक्समा राखेका थिए। विस्फोट हुन थाले लगत्तै सीमावर्ती भारतका केही स्थानमा ब्ल्याकआउट गरिएको थियो। शनिबार राति दुवैतर्फ ड्रोन हमला र गोलाबारी चलेको सञ्चार माध्यमले जनाएका छन्। नयाँ दिल्लीमा विदेशी सचिव मिश्रीले राति 11 बजेपछि पत्रकार सम्मेलन गर्दै केही घण्टामा नै सहमति उल्लङ्घन गरिनुलाई गम्भीरतापूर्वक लिएको जनाएका छन्। भारतीय सुरक्षा फौजले त्यसको उपयुक्त जवाफ दिइरहेको भए पनि उनले उल्लेख दिइरहेको पनि उनले उल्लेख गरेका छन्। उनले पाकिस्तानलाई स्थितिलाई गम्भीरता र जिम्मेवारका साथ सम्बोधन गर्न पनि आग्रह गरेका छन्।